रिपोर्टर।
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा प्रिमियम चक्की आटा।
शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको कालकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट। धनुषा नेपाली कंग्रेसका पूर्व महाधिवेशन प्रतिनिधि र धनुषा बालाबाखरका राजेन्द्र प्रसाद यादवको हत्यामा संलग्न थप दुईजना पक्राउ परेका छन्। बिहिबार जिल्ला प्रहरी कार्यालय धनुषाले पत्रकार सम्मेलन गरेर सिराहा मिर्चैया 6 बस्ने पृथ्वी सिंह भन्ने कैलाश ठाकुर र सिराहाकै भेडिया 3 बस्ने कारी भन्ने विनोद यादवलाई सार्वजनिक गरेको हो। पक्राउ परेका ठाकुर भूमिगत जनतान्त्रिक टाइगर जनशक्ति पार्टीका सैन्य प्रमुख र यादव पार्टी कार्यकर्ता रहेको प्रहरीको दावी छ। माघ 22 गते बालाबाखरका राजेन्द्र प्रसाद यादवको हत्या र 23 माघमा वीरेन्द्र बजारका नसिम राइनलाई गोली प्रहार गरी घाइते बनाएको घटनामा ठाकुर प्रमुख सुटर रहेको र यादव उनको सहयोगीको रूपमा संलग्न रहेको प्रहरी उपरीक्षक रामदत्त जोशीले जानकारी दिनुभयो। ठाकुरलाई चैत्र 9 गते बालाबाखरबाट र यादवलाई चैत्र 10 गते उनको घरैबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूबाट प्रहरीले पेस्तोल एक थान, त्यसमा म्यागजिन एक थान, 7 राउन्ड गोली र 2 भारतीय र 2 नेपाली सिम कार्ड बरामद गरेको छ। यसअघि प्रहरीले भूमिगत समूह जनतान्त्रिक टाइगर जनशक्ति पार्टीका 7 जना सैन्य प्रमुख र कार्यकर्ताहरूलाई पक्राउ गरिसकेको छ। राजेन्द्र प्रसाद यादव र नसिम राइनको हत्याको जिम्मेवारी केही सञ्चारकर्मीलाई फोन गरी भूमिगत समूह जनतान्त्रिक टाइगर जनशक्ति पार्टीका सैन्य कमान्डर धरती सिंहले नै लिएका थिए। प्रधानमन्त्री कप इन्डो नेपाल महिला भलिबल प्रतियोगिताको तेस्रो संस्करणमा आयोजक टिमले समेत पहिलो पटक प्रतिस्पर्धा गर्ने भएको छ। प्रतियोगिताको तेस्रो संस्करण यही चैत्र 30 गतेबाट नेपालगञ्जमा हुँदैछ। नेपालगञ्जमा पत्रकार सम्मेलन गरेर आयोजक बाँके जिल्ला भलिबल संघका अध्यक्ष टीएस ठकुरीले पहिलो पटक आफ्नो टिमलाई पनि प्रतिस्पर्धा गराउन लागेको बताउनुभयो। प्रतियोगितामा यसपटक नेपाल र भारतका गरी 7 टिमको सहभागिता रहनेछ। नेपालका शीर्ष 4 team Nepal police club, APF club, Paschimanchal team Pokhara र न्यू डायमन्ड एकाडेमी काठमाडौँले भाग लिने आयोजकले जनाएको छ। साथै भारतका 2 टिमले समेत सहभागिता जनाउनेछन्। मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिको समन्वयमा सञ्चालन हुने प्रतियोगिताका लागि जिल्ला खेलकुद विकास समिति नेपालगञ्ज, उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घ हिसान, यातायात व्यवसायी समिति लगायतले सहकार्य गर्ने भएका छन्। चैत्र 13 गतेदेखि नारायणगढको क्याम्पसौरमा हुन गइरहेको नेपाल मारवाडी क्रिकेट लिग 2 को सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। लिग चरणमा खेलाइने प्रतियोगिताको छनौट चरणको खेललाई दुई क्षेत्रमा छुट्याएर गर्न लागि बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। पूर्व क्षेत्र र पश्चिम क्षेत्र गरी दुई क्षेत्रमा खेलाइने खेलबाट विजयी हुने दुईवटा टिमले विराटनगरमा फाइनल खेल्ने नेपाल राष्ट्रिय मारवाडी युवा संगठनका केन्द्रीय अध्यक्ष कञ्चन कुमार अग्रवालले जानकारी दिनुभयो। देशभरका विभिन्न 12वटा मारवाडी युवा संघहरूले प्रतियोगितामा सहभागिता जनाउने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। प्रतियोगितामा जनकपुर, हेटौँडा, चितवन, मकवानपुर, नेपालगञ्ज र धनगढीका टिमले नारायणगढमा सेमिफाइनलसम्मको खेल खेल्ने र विराटनगरमा 3वटा टिम झापा, राजविराज र इटहरीले विराटनगरमा सेमिफाइनल खेल्दै फाइनल पनि विराटनगरमा खेल्ने बताइएको छ। प्रतियोगितामा पहिलो हुने समूहले 75,000 रुपैयाँ नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने तथा दोस्रोले 31,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने बताइएको छ। स्वास्थ्यका लागि पानी र चर्पीको ठूलो महत्त्व छ। तर वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले कतिपय स्थानमा पानीको मुहान सुकायो भने बनेका चर्पीहरू पूर्ण रूपमा नष्ट भए। एकातिर निरन्तरको भूकम्पको पराकम्पन, अर्कातिर पानी र चर्पी अभाव, धेरै जिल्लाहरूमा महामारी फैलिने त्रास छाएको थियो। यही त्रास कम गर्ने उद्देश्यले फाया नेपाल नामक संस्थाले अति भूकम्प प्रभावित धादिङको 3 गाविसमा चर्पी निर्माण मात्र गरेन। फायाले भूकम्पले मूल सुकाएका स्थानहरूमा स्वच्छ पिउने पानीको समेत व्यवस्था गरेर महामारीको त्रासबाट स्थानीयलाई बचाएको छ। त्यसमा स्थानीयले देखाएको उत्साहले पनि फायालाई काम गर्न सजिलो भएको थियो। वैशाख 12 को भूकम्प अनि 29 गतेको पराकम्पनका कारण धादिङका 3 गाविस नलाङ, सलाङ र खरीमा मात्रै करिब 1422 चर्पी भत्किए। स्थानीयहरू बाहिर खुला ठाउँमा दिसा पिसाब गर्न बाध्य भए। संक्रमण बढ्ने खतरा बढ्यो। शौचालय निर्माणको लागि कसैलाई तातो लागेन। सरकार अझै पनि अलमलमा छ। यता गैर सरकारी संस्था फाया नेपालले 1380 भूकम्प पीडित परिवारलाई 10,000 रुपैयाँ बराबरको निर्माण सामग्री उपलब्ध गरायो। पीडित परिवारले 14 दिनमा चर्पी मर्मत गरे। फाया नेपालले चर्पी मर्मतका लागि मात्रै 1,95,93,000 रुपैयाँ खर्च गर्यो। फाया नेपालले पहिलो चरणमा पीडितहरूलाई छाक टार्न 4480 परिवारलाई 25 किलो चामल, 4 किलो दाल, 1 किलो नुन, 1 लिटर तेल, 1 किलो चिनी वितरण गरेको थियो। पीडितहरू त्रिपालमा बस्न बाध्य छन्।
डर लाग्छ, ऊ धुरी भाँचेर ऊ झरेको
ए माथिबाट।
माथिबाट।
अनि खानासाना अहिले पनि यस्तोमा किन बस्नु भएको त नि? यस्तो साइडमा बस्नु नि।
अहिले यो उसमा दसैँबाट यहीँ पकाउँदै पकाउन थिएँ, दसैँबाट मान्छे धेरै आउँछ, पाहुना पार्छ भनेर अनि यहाँभित्र चाहिँ पकाउने गरे।
चर्पी निर्माणका लागि सिमेन्ट, बालुवा, प्यान जस्ता पाता फाया नेपालले उपलब्ध गराउने भएपछि गाउँलेले 10 दिनभित्रै चर्पी निर्माण गर्ने प्रतिबद्धता जनाएका थिए। चर्पी बनेपछि वृद्ध वृद्धा र बालबालिकालाई अझै बढी सजिलो भएको छ। फाया नेपालले 3वटा गाविसका 16वटा विद्यालयमा 68 युनिट चर्पी निर्माण गरेको छ। 68 मध्ये 3वटा अपाङ्ग मैत्री चर्पी छन्। अपाङ्ग मैत्री सहितको 16वटा चर्पी बनाउन 75 लाख रुपैयाँ खर्च भएको छ। भूकम्प गएको केही सातापछि फायाले विभिन्न 17 स्कुलमा 48वटा अस्थायी चर्पी बनाएको थियो।
अस्थायी शौचालय लिएर आएर सबभन्दा ठुलो गुण लगायो। त्यसपछि अब हामीले के ठान्यौँ भने होइन, फायाले के गरिरहेछ यार, अब बिल्डिङ छैन शौचालय लिएर आयो भनेर भन्यौँ। तर वास्तवमा त्यो बिल्डिङको भन्दा शौचालयको काम बढी हुने भयो त्यो बेलामा। बच्चाहरू भित्र बस्न डर, भवनै बनाइदिए पनि बच्चाहरू बस्दैन थिएछ, मनस्थितिमा थियो।
अवस्था त्यस्तो थियो।
अनि त्यसपछि तत्काल 5वटा टिएलसी ल्याएर सहयोग गऱ्यौँ। अनि हामीले योभन्दा तल्लो बिल्डिङ अगाडि रहेको जुन चाहिँ सुरक्षित बिल्डिङ छ तल, त्योभन्दा अगाडि लगाएर त्यो टेन्ट राख्यौँ र त्यहाँ पठन पाठन गरायौँ। त्यसपछि कसरी गऱ्यौँ भने सर, मर्निङ क्लास चलायौँ, त्यो हाम्रो बाध्यता थियो।
फाया नेपालले शौचालय मात्र बनाएन, पानीको धारा नै घरमा लैजाने काम समेत गर्यो। पहिला पानी गाउँमा पुग्नेमा स्थानीयहरू नै ढुक्क थिएनन्। अहिले सलाङमा तल खोलाको पानी आइपुगेको छ। गाउँलेका धारामा पानी आउन थालेको छ। तर सलाङमा खानेपानी ल्याइ पुर्याउन गाउँलेदेखि प्राविधिकहरूले निकै मेहनत गर्नु परेको थियो। वैशाख 12 को भूकम्पपछि धादिङका प्राय गाउँमा पानीको मुहान सुकेका छन्।
पहिला त अब पहिला भनेको ठिकै, अब आउन जान आधा घन्टा लागेको थियो। त्यहाँबाट 11 महिना दुःख गरी अलि सुविस्ता भएको थियो। अब त्यहाँबाट भैँचाले लैहाल्यो। अनि अब अहिले त्यही सङ्कष्ट, त्यही भनिहालेँ, सङ्कष्ट छ। अब लगाएर ल्याएको पानीले त्यो डाँडा लान पाए भए हामी समुदायलाई अलिक सुख हुन्थ्यो भनेको यहाँ बस्यो। अब यहाँबाट कतिको सुख पाइन्छ कि।
खोलानिर छ, सफा छैन अहिलेको चाहिँ। पहिलाको चाहिँ सुको राम्रो पानी, अहिले चाहिँ नराम्रै छ। अहिले चाहिँ अब यो चाहिँ राम्रो पानी हुन्छ कि भन्ने आशा छ।
पानीको मुहान खोज्दै जाँदा नजिकै मुहान भेटियो। तर गाउँमा पहिले निर्माण गरिएको पानी ट्याङ्की पानीको मुहानभन्दा 80 मिटर माथि थियो।
तलको पानी कसरी माथि पुर्याउने भन्नेमा धेरै पटक प्राविधिक जाँच भयो। पटक पटकको जाँचपछि खोलाको पानी माथि रहेको ट्याङ्कीमा चढाउने निधो भयो। प्राविधिकहरूले दशैं अघि नै पानी ल्याउने प्रयास गरेका थिए, तर पानी सुक्छ कि माथि चढ्छ कि चढ्दैन भनेर पटक पटक जाँच गरेपछि तिहारमा पानी माथि चढाइयो। खोलामा रहेको पानीलाई मोटरबाट तानेर माथि रहेको पुरानो ट्याङ्कीमा भर्ने र वितरण गर्ने काम भइरहेको छ। पहिले चापटी खोलाको माथिको मुहानबाट पानी ल्याइएको थियो। भूकम्पले त्यो मुहान सुकेपछि अहिले चापटी खोलाकै 80 मिटर तल रहेको मुहानबाट 5000 लिटर क्षमताको ट्याङ्कीमा पानी झारिन्छ। त्यसपछि मोटर लगाएर पुरानो पक्की ट्याङ्कीमा पठाएर गाउँमा पानी वितरण गरिन्छ। बिहान 1 घण्टा मोटर चलाएर पानी तान्ने गरिएको छ। त्यसपछि 3 घण्टासम्म उपभोक्तालाई वितरण गर्ने गरिएको छ। भूकम्प आउनभन्दा पहिले चापटीवासीले निशुल्क पानी खान पाए पनि अहिले मोटरबाट तान्नु परेकाले मासिक 50 रुपैयाँ तिर्नुपर्ने भएको छ। अहिले यो गाउँका 18 परिवारले खानेपानी सुविधा पाएका छन्। धादिङकै खरी गाविस 2 धुसेनीका बासिन्दा भने चापटीका झैँ भाग्यमानी भइसकेका छैनन्। फाया नेपालले नलाङ, सलाङ र खरीमा मूलबाट पानी तान्न, बिग्रेका मर्मत गर्न र पानी सङ्कलन गर्न समेत गरेर 52वटा साना ठुला आयोजनामा गरी करिब 17 लाख रुपैयाँ खर्च गरिसकेको छ। अझै 40 लाख खर्च गर्ने योजना रहेको छ। यस्तै जीविकोपार्जनका लागि पनि फाया नेपालले स्थानीयलाई कुखुराका चल्ला दिएर आत्मनिर्भर बन्नका लागि सहयोग गर्दै आएको छ। ABC reporter Rabindra Paudel, Dhading. विनाशकारी भूकम्पले देशका विभिन्न जिल्लाका भौतिक पूर्वाधार पूर्ण रूपमा नष्ट गरेको छ। विद्यालय, स्वास्थ्य चौकी, निजी निवास सबै ध्वस्त छन्। यस्तो अवस्थामा चर्पी सामान्य लाग्न सक्छ, तर चर्पी प्रयोगमा सावधानी नअपनाउने हो भने यसले फैलाउने प्रदूषणले महामारीको रूप लिन सक्छ। यस्तो अवस्थामा गैर सरकारी संस्था फाया नेपालले चर्पी निर्माणमा देखाएको अग्रसरता महत्त्वपूर्ण छ। बास त गोठमा पनि बस्न सकिन्छ, जसोतसो कन्दमूल खाएर पनि प्राण धान्न सकिन्छ, तर त्यसरी धानेको प्राण महामारीबाट बचाउन चर्पीको भूमिका महत्त्वपूर्ण हुने निश्चित छ। तसर्थ गैर सरकारी संस्था फाया नेपालको पहलमा धादिङका विभिन्न गाउँमा निर्माण गरिएको चर्पीले त्यस क्षेत्रवासीको स्वास्थ्यमा महत्त्वपूर्ण योगदान पुर्याएको मान्न सकिन्छ। हामी फेरि आउनेछौँ। लामो शैक्षिक इतिहास बोकेको आदर्श उच्च मावि अन्तर्गत सञ्चालित डोल्पामै पहिलो पटक विक्रम सम्वत 2069 सालमा कृषि संकायतर्फ कृषि जेटिए कार्यक्रम पनि सञ्चालन गरेको हो। 3 वर्ष अगाडि स्थापना भएको यस विद्यालयले एसएलसी उत्तीर्ण गर्न नसकेका तथा पढ्ने चाहना हुँदाहुँदै पनि आर्थिक अभावका कारण जिल्ला बाहिर गएर पढ्न नसक्ने विद्यार्थीहरूका लागि घर नजिकै आएर पढ्न सक्ने वातावरण मात्र दिएको छैन। जिल्ला बाहिरका विद्यार्थीहरू समेत यो विद्यालयमा अध्ययनका लागि आउने गरेका छन्। तर भौतिक पूर्वाधार निर्माण हुन नसक्दा विद्यालयले चाहे जति सुविधा भने दिन सकेको छैन। डोल्पालीहरू कृषि जेटिए पढ्नका लागि लाखौं खर्च गरेर जिल्ला बाहिरका विद्यालयहरूमा जानुपर्ने बाध्यता थियो। तर विगत 3 वर्षदेखि घर नजिकै कार्यक्रम सञ्चालन भएपछि जुफालका सर्वसाधारण मात्रै पढ्दैनन्। रुकुम, जाजरकोट, जुम्ला, कालीकोट तथा सुगमका सुर्खेत, बाँके, दैलेख, सल्यान लगायतका जिल्लाहरूबाट विद्यार्थीहरू अध्ययनका लागि आउने गरेका छन्। सुगमका जिल्लाहरूमा पठन पाठनका लागि लाग्ने खर्चभन्दा कम खर्चमा पठन पाठन गराइने भएकाले पनि यहाँ विद्यार्थीको घुइँचो लाग्ने गरेको हो।
पछि मैले बिस्तार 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 त्यसलाई अब सुधार्दै गर्दै सुधार्दै जाँदै अनि सँगै साथीहरू, शिक्षक साथीहरू राम्रो राम्रो जिल्ला शिक्षा कार्यालयलाई आहार गुहार गर्दै अनि मैले असल विषय टिचरहरू ल्याउने क्रम जारी भयो। ल्याउँदा ल्याउँदा पछि कालान्तरमा के भयो त भने यसोमा अलिकति राम्रो हुन्छ है भनेपछि विद्यार्थी सङ्ख्याहरू पनि बढ्दै गयो, 110 हुँदै गयो, 120 हुँदै गयो, 130 हुँदै गयो र चाहिँ अहिलेको अवस्थासम्म ल्याउनको लागि मेरा प्रिय मित्र शिक्षक शिक्षिका मित्रहरूको यहाँसम्म हात छ, उहाँहरूले साथ दिइराख्नु भएको छ। जतिखेर पनि ल हेड सरले भनेको कुरा ठिक हो, हामीले गर्नुपर्छ, पढाउनुपर्छ भन्ने कुराहरू एकदम यो एउटा हाम्रो टिम साह्रै राम्रो भइसकेपछि हामीले चाहिँ त्यसपछि गएर 66 सालमा उच्च माध्यमिक खोल्न पुग्यौँ। 66 उच्च माध्यमिक खोलिसकेपछि फेरि 69 सालमा जेटिओतर्फको ऊ आयो। जेटिओ सेक्टर लिएर अहिले हाम्रो जेटिओ पढाइ भइरहेछ यहाँ कृषि सङ्कायतर्फ।
यो प्राविधिक विद्यालयमा 29 महिने कृषि जेटिए कोर्स पढाइ हुनुका साथै पठन पाठन राम्रो भएको जाजरकोट पश्चिममा पर्ने रोकाया गाउँबाट पढ्न आएका विद्यार्थी बताउँछन्।
त्यो हुनुभन्दा पहिला 29 महिने कृषि सङ्काय कार्यक्रम थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि मैले 15 महिने मेरो सोच भएन, अनि 29 महिने पढ्नुपर्छ भन्ने मेरो सोच राखेँ। अनि त्यसरी खोजेँ मैले, अन्त पनि थुप्रै थिएँ। त्यस पछाडि यहाँ चाहिँ म आफै आएको। पठन पाठन यहाँ राम्रै छ।
त्यस्तै पठन पाठन राम्रो भएकै कारण जुम्लामा रहेको कर्णाली प्राविधिक शिक्षालयमा अध्ययन गर्न छाडेर डोल्पा आएको यी विद्यार्थीको भनाइ छ।
एकदमै राम्रो छ सबै प्र्याक्टिकलहरू जे होस् भइरहन्छ। अनि त्यतिमा सामानहरू त छ, जे होस् त्यति मात्र छ।
डोल्पा भौगोलिक रूपमा विकट भएकाले यहाँ प्राविधिक शिक्षालय स्थापना गर्न धेरै नै चुनौती रहेको छ। यो प्राविधिक शिक्षालयमा बिजुली बत्ती नहुँदा निरन्तर हुने विद्यार्थीहरूको परीक्षा गर्न समेत समस्या परेको प्राविधिक शिक्षिका पुष्पा थापा बताउँछिन्।
सबै कुराहरू हाम्रो प्र्याक्टिकलदेखि लिएर हाम्रो प्र्याक्टिकल सामग्री लगायत हाम्रो प्र्याक्टिकलको लागि फिल्डहरू पनि त्यो पर्याप्त छ।
पर्याप्त छ। हजुर।
हाम्रो विद्यार्थी भाइ बहिनीहरूको लागि हाम्रो थ्योरीभन्दा पनि प्र्याक्टिकलमा एकदमै हामीले विशेष जोड दिनुपर्छ।
जोड दिनुभएको छ।
त्यो भएको कारणले गर्दा हाम्रो प्र्याक्टिकल फिल्ड त र उनीहरूले भने जस्तै बत्तीको असुविधा छ भने जस्तै बत्तीको हो हामीलाई धेरै 1-2 महिना नै।
शिक्षालयको आफ्नै भवन नहुँदा अर्काको घर भाडामा लिएर पठन पाठन गर्नुपर्ने यो कृषि शिक्षालयको बाध्यता हो। शिक्षालयमै पहिलो कृषि शिक्षालयको रूपमा गुणस्तरीय जनशक्ति उत्पादन गरिरहेको यस शिक्षालयको सहयोगका लागि कसैले पनि केही पहल नगरेको प्राचार्य पूर्णबहादुर डाँगीको गुनासो छ।
अहिले विद्यार्थी सङ्ख्या पर्याप्त मात्रामा छ, खालि एउटा के छैन त भन्दाखेरि भौतिक असुविधा छ। भवनहरू 2052-51 साल बनेको भवन हो त्यो। त्यो भवन जुन भवनभित्र बाहिर रूपमा हेर्दाखेरि हामीले अहिले हजुरको वार्षिक उत्सव गर्नको लागि त्यस्तो जीर्ण के देखाउने भन्ने उद्देश्यले हामीले बाहिर रङरोगन, स्थानीय रङरोगन गरियो र सही सजाउ बनियो। भित्रको अवस्था हेर्ने हो भने पुरा एउटा कोठाबाट अर्को कोठाभित्र जान सक्ने त्यस्तो अवस्था छ।
यहाँसम्म कि विद्यालयसँग विद्यार्थीलाई व्यावहारिक शिक्षा दिने स्थान समेत छैन। अहिले दुःख सुख चलाइरहेको डाँगीको भनाइ छ। तैपनि भाडामा लिएको जग्गामा गोलभेडा, काउली, बन्दा, तिते करेला लगायतका लाखौंको बेमौसमी तथा मौसमी तरकारी तथा फलफूल उत्पादन गरिएको छ। यसरी उत्पादन गरिएको तरकारीहरू वर्षमा लाखौंको बिक्री वितरण गरिने प्राविधिक संयोजक लालमणि आचार्य बताउँछन्।
यो सिजनमा असाध्यै के आलु चाहिँ सबैतिर हुने भएको कारणले आलु अलिक भाउ कम पाउँछ सर। बाँकी रह्यो के भने काउली 100 रुपियाँ किलो धमाधम यहीँबाट गइरहेको छ। अनि त्यस्तै गरेर बन्दा बिक्री भइरहेछ 60-70 रुपियाँ किलोमा। टमाटर हामीले चाहिँ 120 रुपियाँ किलोसम्म बेच्यौँ यहीँबाट। अनि करिब करिब टमाटर हामीले अहिले हजुरले हेर्नु भएको एरिया भनेको जम्मा त्यहाँ 25 देखि 30 हजारको रेन्जमा हामीले उत्पादन गरिसकेका छौँ। त्यस्तै आलु 20 क्विन्टलको हाराहारीमा उत्पादन गरेका छौँ हामीले। त्यसपछि भन्टा त्यसरी नै हामीले 8-10 हजार जति त भन्टा नै बेचिसक्यौँ होला।
सरकारी अनुदानको अभावमा यसरी उत्पादन गरिएको तरकारीहरू बेचेर अन्य कर्मचारीहरू र शिक्षालयको अन्य खर्च चलाउनु पर्ने बाध्यता रहेको छ। शिक्षालयको आफ्नै भवन नहुँदा टाढा टाढाबाट आएका विद्यार्थीहरूलाई भाडामा लिइएको महिला र पुरुष छात्रावासमा व्यवस्थापन गर्न कठिनाई परेको छात्रावास प्रमुख तिलक जङशाही बताउँछन्। भाडामा लिएको घरमा भए पनि छात्र छात्राका लागि छुट्टा छुट्टै होस्टेलहरू स्थापना गरिएको छ भने डोल्पामा अन्य होटलहरूमा मासिक 6 देखि 7 हजारमा खाना खुवाउने भए तापनि विद्यार्थीको सहजताका लागि मासिक 2000मा मात्र खाना खुवाउने गरिएको शिक्षालयले जानकारी दिएको छ। यस शिक्षालयले डोल्पामै पहिलो पटक 1 किलो बराबरको आलु उत्पादन गर्न सफल भएको छ। यसरी उत्पादन गरिएको तरकारी तथा बिउहरू हाइब्रिड भएकाले जिल्ला कृषि विकास कार्यालयले पनि बिउ बिजन खरिद गरी यसै शिक्षालयबाट लैजाने गरेको छ।
2 रोपनी जग्गामा आलु उत्पादन गरिएको छ। जिल्लामै प्राविधिक शिक्षालय स्थापना भएपछि हप्तौं हिँडेर उच्च हिमपातले ज्यानलाई जोखिममा पार्दै कर्णालीको जुम्ला लगायतका जिल्लामा जानुपर्ने बाध्यता हटेको छ। तर विद्यालयको भौतिक पूर्वाधारमा सहयोग नपुग्दा विद्यालय सञ्चालनमा समस्या आएको छ। त्यसैले सम्बन्धित निकायले पूर्वाधार निर्माणमा ध्यान दिनु आवश्यक देखिएको छ। एबीसी रिपोर्टर रामचन्द्र नेउपाने, डोल्पा। जिल्लामै प्राविधिक शिक्षालय स्थापना भएपछि हप्तौं हिँडेर उच्च हिमपातले ज्यानलाई जोखिममा पार्दै कर्णालीको जुम्ला लगायतका जिल्लामा जानुपर्ने बाध्यता हटेको छ। तर विद्यालयको भौतिक पूर्वाधारमा सहयोग नपुग्दा विद्यालय सञ्चालनमा समस्या आएको छ। त्यसैले सम्बन्धित निकायले पूर्वाधार निर्माणमा ध्यान दिनु आवश्यक देखिएको छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा प्रिमियम चक्की आटा।
शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.